शासनको समयमा देशको जति पनि राजस्व आउँथ्यो त्यो शासकहरूको पेवा ठहरिन्थ्यो र त्यसमा अरू कसैले बोल्न पाउँथेन। अहिले समय परिवर्तन भएको छ, नयाँ नयाँ नाराहरू आएका छन्, नयाँ नयाँ भाष्यहरू निर्माण भएका छन्, तर हाम्रो संस्कार भनेको चाहिँ वास्तवमा त्यो जहानीय शासनको संस्कारभन्दा माथि उठ्न सकेको छैन। अहिले दलीय शासन छ र दलको पेवाको रूपमा बजेट देखिएको छ। जुन दल शासनमा छ त्यसले यो बजेट बनाउने भनेको त यो त हाम्रो जिम्माको कुरो, यो त हाम्रो वीरता हो, यो राज्यको स्रोत साधन भनेको हाम्रो वीरता हो र हामीलाई जहाँ इच्छा लाग्छ त्यहाँ हामी लैजान्छौँ भन्ने मनस्थिति चाहिँ अहिलेको बजेट निर्माणमा देखिएको छ। तपाईँहरूले देखिहाल्नु भएको छ संसदमा जुन तरिकाले चाहिँ विरोध भइरहेको छ, सत्ता पक्षबाट प्रतिपक्षबाट मात्र होइन कि सत्ता पक्षबाट पनि धुन्धाने विरोध भइरहेको छ। दोस्रो कुरो, जाने शासनमा जे राजस्व आउँथ्यो त्यसको लागि कोही उनीहरूले कसैप्रति जिम्मेवार थिएनन् उनीहरू। अहिले पनि औपचारिक रूपमा संसद छ, तर जो सत्तामा बसेका छन् उनीहरूले आफ्नो क्षेत्रमा नै सबभन्दा बढी लैजाने, किनभने यो त हामी भएको बेलामा त हामीले जे पनि गर्न पाउँछौँ भन्ने जुन किसिमको गैर जिम्मेवारीपन देखियो नि, त्यो पनि एउटा सामन्ती संस्कृतिको हो। यो देश हाम्रो वीरता हो भन्ने मनस्थितिको एउटा चिन्ह हो तपाईँको। त्यसैले यथार्थमा भन्दाखेरि यो इतिहासले नै हामीसित ठट्टा गरेको हो कि जस्तो लाग्छ मलाई। हामी सामन्तवादबाट एकदम नयाँ नयाँ अब यो अग्रगमनमा आयौँ भनेर भन्छौँ, वास्तवमा हामीहरू सामन्तवादबाट दलीय नवसामन्तवादमा नेपाल अहिले पुगेको छ र जसको छ जसले जान्यो उसले हान्यो भन्ने जस्तो, जसको छ जसले सत्तामा पुगेको छ त्यसले त्यही बेलामा जे पनि गर्न पाउँछ भन्ने मनस्थितिमा देश पुगेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण त, अर्को उदाहरण त महालेखा परीक्षाबाट जुन किसिमबाट बेरुजु बढेर गइरहेको छ, जुन किसिमबाट त्यसको लागि कोही जिम्मेवारै छैन, यसबाट यो देश अराजक भएर गइरहेको छ भन्ने कुरा स्पष्ट भएको। त्यस्तै अहिले आम जनतालाई साह्रै नै पीडा भएको समस्या, लाखौँ मान्छेलाई पीडा भएको समस्या भनेको सहकारीमा उनीहरूको अरबौँ रकम उनीहरूको लुटिएको छ। लघुवित्तमा उनीहरूले धेरै पैसाहरू गुमाएका छन्, लघुवित्तबाट पीडित छन्, सहकारीमा लुटिएको छ। यसको बारेमा वास्तवमा एउटा कन्क्रिट प्लान अफ एक्सन, एउटा के गरेर कसरी जाने, जनताको यो समस्यालाई कसरी समाधान गर्ने भन्नेपट्टि कुनै चिन्तन केही पनि छैन। र यस्तो देखिन्छ कि यो त जसरी भए पनि आफै हराओस्, हामीले के को मतलब भने जस्तो जुन किसिमको दृष्टिकोण आएको छ, यो वास्तवमा गैर जिम्मेवारीपनको चरम उदाहरण।